सन्डेको दिनमा मान्छे त्यति धेरै हुनुपर्ने आज है, यो भाइरसको कारणले गर्दाखेरि होला मान्छे छैन। मार्केटमा छु। अस्ति त यो टोयलेट पेपरहरू होइन, अनि यो किचन पेपरहरू अस्ति त थिएन, अहिले त आइसक्यो रहेछ यहाँ चाहिँ। हेलो नमस्ते सबैजनालाई, मेरो नाम हो प्रदीप उले तामाङ। तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ एउटा पार्कतिर आएको छु। मेरो रुमबाट 15-20 मिनट लाग्ने यो। आजको भिडियोमा म तपाईँलाई चाहिँ मेरो कामको बारे पनि कुरा गर्नेछु। अलिकति यो भाइरसको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ मेरो काममा चाहिँ थोरै अलिकति डामाडोल भएको छ, त्यसको बारे पनि कुरा गर्नेछु। र धेरैजना भाइ बहिनीहरूले चाहिँ यो के अरे सिओईको बारे सोधेको थियो होइन। कतिजनाको तपाईँले सिओ आइसकेको छ भने चाहिँ धेरैजना चाहिँ डर रहेछ तपाईँहरूमा चाहिँ है, त्यसको बारे पनि थोरै कुरा गर्नेछु। मैले यहाँको प्रिन्सिपलसँग चाहिँ मैले कुरा गरिसकेको छु। पछाडि तपाईँले देखिसक्नुभएको छ नि, यो चाहिँ साकुरा फुल है, साकुरा फुल्दैछ। आज चाहिँ मार्चको 23 तारिक होइन, अनि यो अहिले चाहिँ खासै त्यति राम्रोसँग राम्रो फुलेको छैन। अब नेक्स्ट विकबाट चाहिँ एकदम राम्रो फुल्छ है। यसको बारे चाहिँ म एउटा भिडियो बनाउने नै छु है। यहाँ के के छ, ओके यहाँतिर जान्छु है त। ओके यहाँ चाहिँ म प्रायः आइरहेको छु। यो चाहिँ मेरो रुमबाट त्यस्तै 15-20 मिनट लाग्छ साइकलमा चाहिँ है। अनि अब सन्डे हो आज, मान्छे टन्नै हुनुपर्ने होइन, तर एकदमै मान्छे कम छ है, किनभने यो भाइरसको कारणले गर्दाखेरि। ओहो मन्दिरको बत्ती बलेको यहाँ। यस्तोहरू चाहिँ हाम्रो नेपालमा जस्तै यहाँ पनि अब अलिकति बुद्धिस्ट कल्चर बढी छ होइन, तपाईँलाई थाहा छ होला यो जापानमा चाहिँ। पनि हाम्रो नेपालमा जस्तै अब है के अरे मान्छेहरू जति अब त्रास छ, जापानमा पनि त्यस्तै त्रास छ। बट अब नेपालमा जस्तै धेरै अब हल्ला फैलिने त्यो हुने नहुने न्युजहरू होइन, अनि त्यस्तो डर चाहिँ छैन यहाँ चाहिँ। हुन त नेपालभन्दा पनि अब जापानमा धेरै अब कोरोना भाइरसको के अरे रोगीहरू चाहिँ धेरै छ, बट जापानमा चाहिँ त्यति धेरै डराएको छैन। अब मान्छेहरू अब ट्रेनमा हिँडिराखेको छ है, अनि पुरा बसमा हिँडिरहेको छ, आफ्नो काम गरिराखेको छ। बट अब मान्छेहरू चाहिँ धेरै जम्मा हुने त्यस्तो चाहिँ कमै छ अहिले। विशेष गरी अहिले जापानमा चाहिँ होटल सेक्टर अनि यो के अरे टुरिज्म अरे ट्राभल एजेन्सीहरू चाहिँ अब धेरै नै असर परिसक्यो होइन। चाइनिजहरू, कोरियनहरू र विदेशीहरू बढी आउने यो के अरे कम्पनीहरू अनि रेस्टुरेन्टहरू, होटेलहरू चाहिँ एकदमै होइन नाजुक अवस्थामा छ अहिले चाहिँ। त्यसको असर, प्रत्यक्ष असर मलाई पनि परेको छ, किनभने मेरो कम्पनी पनि होटल सेक्टर नै हो। काम पनि त्यति धेरै छैन, काम पनि पहिलाभन्दा एकदम हाम्रो चाहिँ हाफ भइसकेको छ, किनभने कस्टमरहरू त्यति छैन होइन। त्यही अनुसारको काम अनि त्यही अनुसारको दाम पनि भनिरहेको छ, अनि त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ अफिसबाट चाहिँ त्यस कुराहरू आएको छ। तर हाम्रो चाहिँ 50% चाहिँ अफिसले नै आउँछ भनेको छ सेलरी चाहिँ, भने चाहिँ 50% चाहिँ जुन तलब छ त्यसको चाहिँ 60% इन्सुरेन्सले चाहिँ बेहोर्दो रहेछ है। त्यो चाहिँ राम्रो कुरा हो हाम्रो लागि चाहिँ, किनभने हामी चाहिँ पर्मानेन्ट स्टाफ भएको कारणले गर्दा चाहिँ यो कुराहरू चाहिँ भने चाहिँ हामी काम गर्ने यो होटेलमा चाहिँ है, अब अस्ति नै कतिजना यहाँ पार्ट टाइम जब गर्नेहरू त अस्ति नै एक महिना अगाडि नै बिदा गरिसकेको थियो। त्यहाँबाट चाहिँ अब काम छैन, तपाईँहरू चाहिँ आफ्नो बाटो लाग्नुहोस् भनेर चाहिँ भनिसकेको छ होइन। कतिजना चाहिँ 1-2 महिनापछि आउनुहोस् भनेर चाहिँ भनिसकेको छ। भने चाहिँ हामी चाहिँ त्यहाँको होइन थाई स्टाफ भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म काम गरिरहेको होइन। तर हामीलाई चाहिँ पर्मानेन्ट स्टाफ भएपछि चाहिँ हामीलाई चाहिँ निकाल्न चाहिँ मिल्दैन, केही कारणहरू चाहिँ हुनैपर्छ होइन त्यसको लागि चाहिँ। त्यही भएर चाहिँ हामीलाई चाहिँ निकालेको छैन है। एन्ड यस्तै छ होइन, जापानमा चाहिँ अलिकति आजकल सबै ठाउँमा चाहिँ अलिकति कामहरू चलेको छैन, अनि यस्तै छ। अब अलिकति डुल्ने अब त है यही चान्स हो अब डुल्ने, बट पैसा चाहिँ त्यति धेरै हुँदैन है काम नगरेपछि चाहिँ। अब कम्पनीले नै अब है हाफ सेलरी दिने भनेपछि अब है अलिक गाह्रो छ। सायद we hope अब होइन सायद नेक्स्ट मन्थबाट चाहिँ राम्रै होला भन्ने हामी आशा गर्छौँ। अब यो नेपालमा पनि सायद नर्मल होला भन्ने हामी आशा गर्छौँ। ओके, यो सँगसँगै एउटा कुरा जोड्न चाहन्छु, तपाईँहरूको धेरैजनाले सोधिराख्नुहुन्थ्यो के अरे यो जति पनि जापानमा आउनका लागि जति सिओई पाएका हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ होइन यो के अरे सिओई चाहिँ अब यो के अरे भाइरसको कारणले गर्दाखेरि चाहिँ कतै क्यान्सल हुन्छ कि हुन्न भनेर चाहिँ धेरैजनाको मलाई चाहिँ म्यासेज आएको थियो होइन। कतिजनाले तपाईँहरू थाहा पाइसक्नुभयो होला होइन, यो के अरे पहिलाको सिओईको डेट चाहिँ पहिला 3 महिना हुन्थ्यो भने अहिले चाहिँ 6 महिना थपेको छ है। त्यो चाहिँ राम्रो कुरा छ हाम्रो लागि चाहिँ है। तपाईँहरू चाहिँ त्यही भएर चाहिँ ढुक्कै बस्नु होला। मैले हिजो मात्रै यहाँको एउटा कलेजको एउटा प्रिन्सिपललाई मैले फोन गरेर सोधेको थियो चाहिँ होइन, ढुक्कै बस्नुहोस् है, त्यसको म्याद थपेको छ होइन। त्यही भएर चाहिँ तपाईँहरू अहिले यो अप्रिलको लागि सिओई पाए पनि तपाईँहरू चाहिँ होइन जुलाई अथवा अक्टोबरको लागि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँ ढुक्कै बस्नुहोस् है। मार्केटमा छु है, अहिले चाहिँ म सुपर मार्केटमा छु। अस्ति त यो टोइलेट पेपरहरू होइन, अनि यो किचन पेपरहरू अस्ति त थिएन, अहिले त आइसक्यो रहेछ यहाँ चाहिँ। अस्तितिर चाहिँ एकदमै त्यो किनभने एकैचोटि सबैले एकैचोटि किनिदियो होइन, अब सबैले के हाला फैलाइदियो भने चाहिँ यो टोइलेट पेपरहरू मास्कहरू चाहिँ सबै होइन चाइनाबाट आउँछ भनेर चाहिँ एउटा न्युजहरू बाहिर आयो। त्यही कारणले गर्दाखेरि चाहिँ मान्छे कतै सर्टेज हुन्छ कि भनेर सबैले चाहिँ यो एकैचोटि सबैले किन्यो भनौँ न, त्यही भएर चाहिँ सर्टेज भयो भने जापानमा चाहिँ। तर जापानमा चाहिँ हाम्रो नेपालमा जस्तो कालोबजारी चाहिँ गर्न मिल्दैन है। यस्तो हाम्रो नेपालमा चाहिँ अहिले सामानहरू एकदम भाउ धेरै बढेको रहेछ है। तर जापानमा चाहिँ त्यस्तो कालोबजारी होला भन्ने डर चाहिँ हुँदैन है। हाम्रो नेपालमा चाहिँ डर चाहिँ हुँदैन, एकदम मूल्य चाहिँ एकदम फिक्स हुन्छ। किनभने जापानिज प्राइसहरू तपाईँ हेर्न सक्नुहुन्छ है, यो सबै फिक्स प्राइस हुन्छ है। यो 1 रुपियाँ पनि तलमाथि गरेर बेच्यो भने चाहिँ सबै थाहा हुन्छ सरकारले। यो दुध है 194 रहेछ यो दुध। ओके, सर्टेज चाहिँ छैन जापानमा चाहिँ, एकदम खानेकुरा चाहिँ एकदम पर्फेक्ट छ, त्यसो डर मान्नु पर्दैन अहिले चाहिँ। अस्तितिर त यो टोइलेट पेपरको एकदम अहङ्कार नै मचिएको थियो है। के लिनु पऱ्यो भने ब्रेडहरू हाल्नु पऱ्यो। यहाँ त मन्दिर, ओहो वाह, यस्तो पो रहेछ भित्र त। त मन्दिर जस्तो रहेछ होइन। ओ के यसलाई चाहिँ यहाँ राख्थ्यौँ है। सेतोवाला धेरै हुन्छ साकुरा है, यो चाहिँ अलि अर्कै खाले रहेछ यो साकुरा फुल चाहिँ। जापानमा त स्कुलको कुरा चाहिँ होइन, अस्ति नै अब 2-3 हप्ता भइसक्यो बन्द भइसक्यो होइन। हुन त जापानको शैक्षिक सत्र चाहिँ अप्रिलबाट सुरु हुन्छ, त्योभन्दा अगाडि 1 महिना चाहिँ लगभग सबै स्कुलहरू कलेजहरू चाहिँ बन्द हुन्छ, चाहिँ पहिलेदेखि भइरहेको कुरा हो। तर पनि यसपालि 1-2 हप्ता अगाडि नै बन्द भयो है जापानको स्कुलको कुराहरू चाहिँ। हाम्रो नेपालमा पनि अहिले अस्ति नै बन्द भइसकेको रहेछ, अस्तिबाट चाहिँ सबै बन्द भइसक्यो पनि होइन। तर जापानमा चाहिँ अलिक छिटै नै बन्द गर्यो। यो जुलाईबाट ओलम्पिक सुरु हुँदैछ, अब सायद यो ओलम्पिक पनि हुन्छ या हुँदैन एकदमै दोधारमा छ है, यो कुराहरू न्युजहरू आइरहेको छ। त्यही भएर चाहिँ जापान सरकारले चाहिँ यो कोरोना भाइरसलाई चाहिँ अलिकति रोक्नका लागि चाहिँ धेरै लागि परेको छ भनौँ होइन। त्यही भएर चाहिँ अब अहिले प्लेनहरू पनि सबै है चाइना, कोरिया अनि अर्को के अरे प्लेन अर्को जुन देशहरूसँग जोडेको बोर्डरहरू छ त्यो प्लेनहरू पनि सबै अहिले चाहिँ स्टप गरिसकेको छ। अनि यो ओके गाइस, सबैहरू पनि सेफ हुनु होला है, सबैजना चाहिँ कोरोना भाइरसबाट चाहिँ तपाईँहरू पनि बच्नु होला, राम्रोसँग मास्क लाउनु होला। म आज चाहिँ मैले मास्क लगाएको छैन होइन, यो दुईवटा मास्क लगाएपछि एकदमै घाँटी दुख्ने है, खचखच हुने। म अस्ति के अरे लाइसेन्स निकाल्न जाँदाखेरि मैले दिनभरि मास्क लाउनु पर्थ्यो होइन। ट्रेनतिर हिँड्दाखेरि चाहिँ मान्छे अलिक बढी हुन्छ, मान्छेहरू बढी हुन्छ ट्रेनमा चढ्दाखेरि होइन, बसतिर हिँड्दाखेरि चाहिँ दुईवटा मास्क लगाएपछि घाँटी यति खसखस, घाँटी यस्तो दुख्ने है। आज चाहिँ मैले मास्क लगाएको छैन, किनभने आज चाहिँ मान्छे पनि त्यति छैन रहेछ, मैले चाहिँ गोजीमा हालेको छु मास्क चाहिँ है। तपाईँहरू चाहिँ एकदमै बी सेफ है, एकदमै सेफ हुनुहोला यो भाइरसबाट है। यो चाहिँ अब यसले चाहिँ ठुलो सानो भन्दैन होइन, सबै बुढाबुढी सबैलाई यसले चाहिँ एट्याक गर्छ। बट अलिकति बुढाबुढी अलिकति इम्युनिटी पावर कम भएको मान्छेले चाहिँ बढी छिटै होइन एट्याक गर्दो रहेछ यो रोगले चाहिँ। तर पनि तपाईँहरू चाहिँ राम्रोसँग सेफ हुनुहोला, खाना खानुभन्दा अगाडि चाहिँ राम्रोसँग साबुन पानीले हात धुनुहोस् है। यति भन्दै है अर्को भिडियोमा भेट्ने बाचाको सहित बाई, जय नेपाल।
持つ場所が違うけんおかしくなってる。夏はね、慌てないでさ、ね、ゆっくりだよ。慌てない、慌てない。はい、もう一回ね、プランクに行くよ、プランクね。もう一回課題、もう一回よ。まあまあ時間がないからさ、ね、課題。
कस्तो कार्ड, राम्रो कार्डले छापेको कि है, हेर्नुहोस् त।